नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। स्थानीय तह उपनिर्वाचनको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न। मतगणना आजै रातिबाट सुरु गरिने। प्रधानमन्त्री ओली औपचारिक 4 दिने चीन भ्रमणका लागि भोलि बेजिङ जाँदै। बीआरआईमा ऋण नलिन कंग्रेस एमाले एकमत। कोशीका पूर्व मन्त्री अधिकारीलाई मुद्दा नचलाउने निर्णय विरुद्धको रिट सर्वोच्चद्वारा दर्पित। रवि लामिछानेसँगको बयान आज पनि सकिएन। रोल्पाको सुनछहरीमा झोलुङ्गे पुल निर्माणका क्रममा पर्खाल भत्किँदा 5 जनाको मृत्यु, 2 जनाले भागेर ज्यान बचाए। काठमाडौँको इन्द्रायणी मन्दिरमा बालाचरे जात्राको रौनक, देशवासीको भलाइको कामना गर्दै जात्रा मनाउने प्रचलन। र नेपाल अन्डर 19 एसिया कप क्रिकेटको समूह चरणबाटै बाहिरियो, बंगलादेशसँग 5 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं स्थानीय तहको उपनिर्वाचनको मतदान सम्बन्धी प्रसंगबाट। स्थानीय तहमा रिक्त 41 पदका लागि मतदान सम्पन्न भएको छ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदका लागि आज उपनिर्वाचन भएको हो। निर्वाचन आयोगले आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानका लागि समय तोकेको थियो। मतदान शान्तिपूर्ण र उत्साहजनक रूपमा भएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनमा 62% मत खसेको आयोगले प्रारम्भिक अनुमान गरेको छ। मोरङको ग्रामथान गाउँपालिका 7 मा 71.3%, दैलेखको महाबु गाउँपालिकामा 55.40%, रुकुम पूर्वको पुथा उत्तर गङ्गामा 50.05%, जाजरकोटको नलगाड नगरपालिकामा 54% मत खसेको छ। उपनिर्वाचनमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धामा छन्। काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिका अध्यक्षका लागि आज मतदान भएको हो। यसैगरी गोर्खाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष पदका लागि मतदान भएको हो। विभिन्न स्थानमा रिक्त रहेको 34 वटा अध्यक्ष पदका लागि पनि आज मतदान सम्पन्न भएको छ। अहिले मतदान स्थलबाट मतपेटिका सङ्कलन गरी मतगणनाको तयारी भइरहेको छ। स्थानीय तहको उपनिर्वाचनको मतगणना आजै रातिबाट सुरु हुने भएको छ। किर्तिपुर नगरपालिकाको मतगणना किर्तिपुर नगरपालिकाको हलमा र काठमाडौँ वडा नम्बर 16 को मतगणना वडा कार्यालयकै भवनमा हुने जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जनाएको छ। किर्तिपुर नगरपालिकाको प्रमुखका लागि कंग्रेसबाट कृष्णमान डंगोल, एमालेबाट सुरेन्द्र मानन्धर र माओवादी केन्द्रबाट शिवशरण महर्जन उम्मेद्वार छन्। स्वतन्त्र उम्मेद्वारहरूमा राजमान महर्जन, नरेश श्रेष्ठ लगायत छन्। किर्तिपुरमा नगर प्रमुखसँगै वडा नम्बर 1 र 4 को अध्यक्ष पदका लागि पनि मतदान भएको हो। यसैगरी काठमाडौँको वडा नम्बर 16 मा वडा अध्यक्ष पदका लागि मतदान भएको हो। उता दोलखा स्थित गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षको मतगणना आज सुरु नहुने भएको छ। 9 नम्बर वडाको मतपेटिका गणना स्थल ल्याउन ढिला हुने भएकाले आज नै मतगणना गर्ने सम्भावना नरहेको हो। गौरीशङ्करको उपाध्यक्षका लागि दलगत र स्वतन्त्र गरी 16 जना प्रतिस्पर्धामा रहेका छन्। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचनको मतगणना आयोगको वेबसाइटमा अद्यावधिक गर्ने जनाएको छ।
दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष चयनका लागि शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा 48.28% मत खसेको छ। गौरीशङ्करमा कुल 15,718 मतदाता रहेकोमा 7,589 मत खसेको छ। गौरीशङ्करको उपाध्यक्ष पदका लागि 7 राजनीतिक दल र 9 स्वतन्त्र गरी 16 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। 2079 को स्थानीय तह निर्वाचनमा कंग्रेसको तर्फबाट गाउँपालिका उपाध्यक्ष पदमा निर्वाचित श्यामसुन्दर तामाङको हृदयघातका कारण गत वर्ष निधन भएपछि उक्त पदमा आइतबार मतदान भएको हो। स्थानीय तह उपनिर्वाचन अन्तर्गत सप्तरीको डाक्नेश्वरी नगरपालिकाका दुईवटा वडामा भएको निर्वाचनमा 72.24% मत खसेको छ। निर्वाचन कार्यालयका अनुसार वडा नम्बर 1 र 4 मा गरी 72.24% मतदान भएको हो। दुवै वडामा कुल 3,942 मतदाता मध्ये 2,831 जनाले मतदान गरेको निर्वाचन कार्यालय सप्तरीले जनाएको छ। दुईवटै वडामा वडाध्यक्ष पदका लागि 16 जना चुनावी मैदानमा छन्। वडा नम्बर 1 मा 8 र 4 मा पनि 8 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्षको निर्वाचनका लागि मतदान गरेका छन्। आज बिहान उपप्रधानमन्त्री सिंहले पकनाजोल स्थित मतदान केन्द्रमा पुगेर मतदान गरेका हुन्। मत हालेपछि सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उपप्रधानमन्त्री सिंहले निर्वाचनका लागि राम्रो व्यवस्थापन गरेको पाएको बताएका हुन्।
अहिले त राम्रै छ म्यानेजमेन्ट, बुथ म्यानेजमेन्ट, यो सबै कुराहरू चाहिँ राम्रै लागेको छ। र चाहिँ बढी से बढी मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मताधिकार प्रयोग गरेर एउटा चाहिँ राम्रो वडा अध्यक्ष चयन गर्नुको लागि सबैले चाहिँ भोटिङ आफ्नो जुन अधिकार हो, भोटिङ राइट, त्यसलाई चाहिँ सदुपयोग गर्नुहोस् भन्ने चाहिँ म भन्न चाहिँ चाहन्छु। त्यही।
2079 को निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित वडा अध्यक्ष मुकुन्द रिजालको निधन भएपछि उपनिर्वाचन भएको हो। काठमाडौँ 16मा नेपाली कंग्रेसले देवेन्द्र पाठक, नेकपा एमालेबाट लक्ष्मी रत्न तुलाधर, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट रोजिना श्रेष्ठ र एकीकृत समाजवादीबाट माओवादीको समर्थनमा मिनबहादुर मानन्धर चुनावी प्रतिस्पर्धामा रहेका छन्। अब प्रधानमन्त्री ओलीको चीन भ्रमण सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी ओली भोलि चीन प्रस्थान गर्दैछन्। प्रधानमन्त्री ओली चीनका प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा चीन भ्रमणमा जान लागेका हुन्। भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङ, चीनका प्रधानमन्त्री ली छ्याङसँग प्रधानमन्त्री ओलीको उच्चस्तरीय वार्ता हुने तय भएको छ। यसैबीच शनिबार प्रधानमन्त्रीको आसन्न चीन भ्रमण लगायत विविध विषयमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शीतल निवासमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार बीआरआई परियोजना सहित विविध विषयमा छलफल जारी रहेको र भ्रमणलाई सफल बनाउन उच्च स्तरमा पहल भइरहेको छ। प्रधानमन्त्री ओलीको यस भ्रमणका क्रममा सम्पर्क सञ्जालको विकास, व्यापार तथा पारवहन, लगानी, पर्यटन, पूर्वाधार विकास, कृषि लगायतका क्षेत्रमा सहयोग आदान प्रदानका विषयमा छलफल हुने मन्त्रालयले जनाएको छ। यसैबीच चीनसँग हुने भनिएको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको सम्झौतालाई लिएर बहस चलिरहेका बेला पहिलो पटक कंग्रेस र एमाले एक ठाउँमा देखिएका छन्। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीआरआई परियोजनाको सहकार्यको ढाँचामा सम्झौताको संशोधित मस्यौदालाई अन्तिम रूप दिएर चीन पठाएका हुन्। नयाँ मस्यौदामा नेपालले बीआरआई अन्तर्गतका आयोजनाहरू कार्यान्वयन गर्न अनुदान स्वीकार गर्ने स्पष्ट रूपमा उल्लेख गरिएको छ। नयाँ दस्तावेज नेपाल र चीन बीचको आर्थिक र विकास सहयोगमा मात्र केन्द्रित रहेको बताइएको छ। रोल्पामा निर्माणाधीन झोलुङ्गे पुलको पर्खाल भत्किँदा पुरिएर आज 5 मजदुरको मृत्यु भएको छ। लुम्बिनी प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक कुबेर कठायतका अनुसार सुनछहारी गाउँपालिका 3 गाममा निर्माणाधीन झोलुङ्गे पुलको टेवा पर्खाल भत्किँदा सोही ठाउँका 45 वर्षीय दुजमान परियार, 31 वर्षीय ओम परियार, 40 वर्षीय सुमित्रा परियार, 27 वर्षीय आइती परियार र 66 वर्षीय देवीराम परियारको मृत्यु भएको छ। निर्माणाधीन झोलुङ्गे पुलको टेवा पर्खाल भत्किएर उनीहरू पुरिएका थिए। मौलाबाङ र बाहिरी गाम जोड्न झोलुङ्गे पुल निर्माण भइरहेको थियो। पुल निर्माणमा 7 मजदुर खटिएका थिए। पर्खाल भत्किएको देखेपछि दुईजना भाग्न सफल भएको प्रहरीले जनाएको छ। सिराहामा मदिरा तस्करी गर्ने गिरोहको स्कर्पियो गाडीले किचेर एक सशस्त्र प्रहरी नायब निरीक्षकको मृत्यु भएको छ। नेपाल भारत सीमा क्षेत्र बरियारपट्टि गाउँपालिका 1 कचनारीमा आइतबार बिहान मदिरा तस्करको गाडीले किच्दा सशस्त्र प्रहरी नायब निरीक्षक 48 वर्षीय लक्ष्मण प्रसाद यादवको मृत्यु भएको हो। नजिकैको बडहरी बेस क्याम्पमा कार्यरत नायब सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीका 8 जना सुरक्षाकर्मी नेपालबाट भारततर्फ उक्त स्कर्पियोमा मदिरा गइरहेको छ भन्ने सूचनाका आधारमा गस्तीमा खटिएका थिए। सोही स्कर्पियोलाई रोक्ने क्रममा बिहान 3 बजे यादवलाई ठक्कर दिएर उनीहरू भागेको प्रहरीले जनाएको छ। यादव सिराहाकी नरह गाउँपालिका 4 ललभितियाका बासिन्दा हुन्। हालसम्म गाडीको नम्बर भने पहिचान हुन नसकेको र खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेसँग सरकारी वकिलको कार्यालय काठमाडौँमा भोलि पनि बयान हुने भएको छ। आइतबार बयान नसकिएपछि फेरि उपस्थित गराउने गरी लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको सरकारी वकिलको कार्यालयले जनाएको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारी अपचलन प्रकरणमा लामिछानेसँग काठमाडौँमा बयान लिएको हो। लामिछानेलाई मङ्सिर 13 गते काठमाडौँ ल्याइएको थियो। स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीबी राईको नाममा दुई पटक गरेर 46-46 लाख रुपैयाँ ऋण गएको देखिएको छ। लामिछानेमाथि कास्कीमा पनि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। त्यस्तै बुटवलको सुप्रिम सहकारीको बचत अपचलनमा पनि जोडिएका लामिछानेलाई यसअघि रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयमा बयानका लागि पठाइएको थियो। लामिछाने लगायत विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भएको छ। पूर्वाग्रह राखेर लामिछानेलाई पक्राउ गरिएको भन्दै रासोपाले भने विरोध जनाउँदै आएको छ। सर्वोच्च अदालतले कोशी प्रदेशका पूर्व कानून मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मानव बेचबिखन मुद्दा नचलाई उन्मुक्ति दिने निर्णय विरुद्ध परेको रिटलाई दर्ता गर्न स्वीकार गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदनमा आइतबार निर्णय गर्दै सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले रिट दर्ता गर्न अस्वीकार गर्दै दरपीट गरेका हुन्। सर्वोच्चले मुद्दा चलाउने वा नचलाउने अधिकार जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुखलाई ऐनले नै दिएकाले त्यसविरुद्ध रिट दर्ता नहुने भनेको हो। त्रिपाठीले शुक्रबार सर्वोच्चमा रिट पेश गरेका थिए। मानव तस्करी गर्ने एक समूहसँग अधिकारी पनि जापान पुगेका थिए। उनी जापानी अध्यागमनबाटै फर्किएपछि प्रहरीले अधिकारी सहित मानव तस्करीमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले केही दिन अघि जिल्ला अदालतमा मुद्दा दायर गर्दा पूर्व मन्त्रीलाई मुद्दा नचलाउने निर्णय गरेको थियो। उक्त निर्णय बदर गर्न र पुनः अभियोग पत्र दायर गर्नका लागि आदेशको माग गर्दै त्रिपाठीले निवेदन दिएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय तह उपनिर्वाचनको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न, मतगणना आजै रातिबाट सुरु गरिने। प्रधानमन्त्री ओली औपचारिक 4 दिने चीन भ्रमणका लागि भोलि बेजिङ जाँदै बीआरआईमा ऋण नलिन कंग्रेस र एमाले एकमत। कोशीका पूर्व मन्त्री अधिकारीलाई मुद्दा नचलाउने निर्णय विरुद्धको रिट सर्वोच्चद्वारा दरपेट। रवि लामिछानेसँगको बयान आज पनि सकिएन। रोल्पाको सुनछहारीमा झोलुङ्गे पुल निर्माणका क्रममा पर्खाल भत्किँदा 5 जनाको मृत्यु, 2 जनाले भागेर ज्यान बचाए। काठमाडौँको इन्द्रायणी मन्दिरमा बालाचरे जात्राको रौनक, देशवासीको भलाइको कामना गर्दै जात्रा मनाउने प्रचलन। र नेपाल अन्डर 19 एसिया कप क्रिकेटको समूह चरणबाटै बाहिरियो, बङ्गलादेशसँग 5 विकेटले पराजित।
आदरणीय दर्शकवृन्द, बाराको गढीमाई नगरपालिकाको बरियापुरमा विश्व प्रसिद्ध गढीमाई मेला लागेको छ। प्रत्येक 5 वर्षमा लाग्ने गढीमाई मेलामा लाखौं दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। मङ्सिर 23 गते र 24 गते बलिको दिन दर्शनार्थीको विशेष घुइँचो लाग्ने गर्दछ। मनोकांक्षा पूरा हुने विश्वासका साथ यहाँ पशु बलि चढाउने परम्परा रहेको छ। मेलाका विषयमा यतिखेर त्यहाँको रौनकता कस्तो छ, त्यहाँ उपस्थित भक्तजनहरूको उपस्थिति कस्तो देखिएको छ र तयारी सँगसँगै त्यहाँको व्यवस्था कसरी मिलाइएको छ, यस विषयमा हामी प्रत्यक्ष कुराकानी गर्न हाम्रा सहकर्मी केदार कोइराला यतिखेर गढीमाईमा रहनु भएको छ। अब लाग्दैछौँ यसैको प्रत्यक्ष प्रसारणका लागि गढीमाईतर्फ।
विश्व प्रसिद्ध माता गढीमाई की जय। आदरणीय दर्शकवृन्द, हामी यतिखेर गढीमाईको प्राङ्गणमा छौँ। यो गढीमाई मन्दिरको प्राङ्गणबाट प्रत्यक्ष प्रसारण गरिरहँदा भोलिबाट औपचारिक रूपमा गढीमाईको पञ्चवर्षीय पर्व सुरु हुने घोषणा सँगसँगै यहाँको रौनक, तयारी र यो गढीमाईको महिमाका सन्दर्भमा आज हामीले यहाँहरू समक्ष गढीमाईको प्राङ्गणबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, गढीमाईको किंवदन्ती छ। यो गढीमाईसँग भगवान दास चौधरी जोडिनुहुन्छ। यो गढीमाईको पुजारी दशौं पुस्ताका मङ्गल चौधरी हुनुहुन्छ अहिले। र किंवदन्तीका अनुसार र किंवदन्ती अध्ययन गर्दै जाँदा के थाहा हुन्छ भने भगवान दास चौधरी जब जेलमा थिए, गढीमाई माताले सपनामा तिम्रो जिल्लामा लगेर मलाई पूजाआजा गर, म तिमीलाई जेल मुक्त गर्छु भन्ने माताले सपनामा भनेपछि भगवान दास चौधरीले मन गढीमाई माताको त्रिशूल गाडेर पूजाआजा प्रारम्भ गरेको भन्ने किंवदन्ती छ। र भगवान दास चौधरीकै पुस्ता अहिले मङ्गल चौधरी यो मन्दिरका मुख्य पुजारी हुनुहुन्छ। भोलिबाट औपचारिक रूपमा सुरु हुने पूजाआजाको तयारी पूर्ण रूपमा सम्पन्न भएको यो मूल समारोह समितिका अध्यक्षले जानकारी गराउनु भएको छ। भिडभाड बढ्दैछ र भारतका विभिन्न राज्यबाट गढीमाई मेला भर्न आउने श्रद्धालु भक्तजनहरू धेरै आइसक्नु भएको छ र पूजाआजा सुरु भइसकेको छ। तर पनि औपचारिक रूपमा भोलि उपराष्ट्रपतिबाट बिहान 10 बजे उद्घाटन हुने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र यो गढीमाईको महिमा, गढीमाईको प्रत्यक्ष प्रसारणमा उपस्थित तपाईँहरूले देखिरहनुभएका दर्शनार्थीहरू भारतबाट आउनुभएका छ। र अहिले हामी यहाँहरू समक्ष यो गढीमाई मन्दिरका मुख्य पुजारी मङ्गल चौधरीसँग कुराकानी गर्दैछौँ। यहाँलाई आइबी न्युज खबरमा स्वागत छ।
तपाईँलाई पनि जय गढीमाई।
यो गढीमाईको महिमा र यो गढीमाईको 5-5 वर्षमा हुने पर्वको थोरै परिचय गराइदिनु।
म गढीमाई मन्दिरका मूल पुजारी मङ्गल चौधरी थारू। म 10 पुस्तामा म अहिले मूल पुजारी भएर गएको 56 सालदेखि। गढीमाईको मेला कस्तो छ भने हाम्रो पूर्वजले पहिल्यैदेखि 5 वर्षमा लाउने गरेको मेला। यो कस्तो छ कि 5 वर्षमा लाग्नेको कारण हामी आदिवासी जनजाति पहिला हामी त्यस्तो खर्च दिन सकेन, बाँड्न सकेन। त्यसपछि मातालाई आग्रह गरेर मातासँग कृपा गरेर अनिखेरि ऊ गरेर मातालाई मनाएर अनि माताले 5-5 वर्षमा पूजा स्वीकार गर्नुभयो। अनि त्यही 5 वर्षमा यो प्रत्येक 5-5 वर्षमा मङ्सिरको सप्तमी तिथिमा मूल पूजा हुन्छ, पञ्चमी तिथि स्टार्ट हुन्छ, सप्तमीमा मूल पूजा हुन्छ, अनि अष्टमीको बोका बलि हुन्छ, अनि बोका बलि पछि हामी नवमीको एउटा आफ्नो विशेष पूजा गरेर हामी बलि समाप्त हुन्छ।
यो बलिको कुरा गरिरहँदाखेरि बलि चाहिँ जब सुरु गरिएको थियो र नेपालबाटै सुरु भएको, पछि गएर यो फैलिँदै गएर भारतका विभिन्न राज्यहरूबाट पनि दर्शनार्थीहरू व्रतालुहरू आउने कुराहरू छ। यसपटक के छ योजना, के छ तयारी?
यो पटक त जस्तो कि गढीमाईको यो हाम्रो जस्तो कि नेपाल भयो, बिहार इन्डियाको बिहार भयो, युपी भयो, झारखण्ड भयो, पश्चिम बङ्गाल भयो, त्यो बङ्गलादेश भयो, चारैतिरको मान्छेहरू यहाँ भाकल गर्छ। भाकल गरेर बलि लिएर आउँछन्। 5-5 वर्षमा यो बलि लिएर ऊ यहाँ के छ, रोग व्यथाले घेरिएको छ, जसको निसन्तान छ, सन्तान छैन, त्यस्ता मान्छे भाकल गर्छ। भाकल सन्तान भएपछि रोग व्यथा निको भएपछि उनीहरूले बलि लिएर आउँछन्।
अब यो व्यवस्थापनको हिसाबले त यहाँ मुख्यमन्त्रीज्यूसँगै हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरौँला। महिमाको बारेमा कुरा गरिरहँदा तपाईँ दशौँ पुस्ताको भगवान दास चौधरीको दशौँ पुस्ता, यो पुस्ताले अहिलेसम्म यो गढीमाईको महिमालाई ठेकिरहनुको पछाडि के छ रहस्य?
जस्तो कि गढीमाईको महिमालाई खेप्नु कारण के छ, हाम्रो कुनै मन्दिर बनाएर ऊ गरेर कसैले पुजारी राखेको होइन, माताले हामी पूर्वजले उठाएको छ। हाम्रो पूर्वजले उठाएको हुनाले हामी दसौँ पुजारी खेपिरहेको छौँ। हामीले यो पूजामा गर्दाखेरि हामी गर्व हुन्छ कि यत्रो संसारमा देवीको एउटा पुजारी भएर यति भनौँ न कि विश्वलाई सन्देश दिन, सबैलाई आशीर्वाद दिन, सबैलाई कल्याणको गर्न, विश्वलाई कल्याण गर्न हामीलाई समयसमयमा पूजाआजा गरिरहन्छु। यो हामीलाई गर्वको कुरा हो। हामीले एकदम गढीमाईको कृपाले हामी एकदम धन्य धान छ। यहाँको हाम्रो गाउँको बस्ती नेपालको मान्छे सबै यो हाम्रो छिमेकी राज भारतबाट आउने सब श्रद्धालु भक्तहरू एकदम खुसी हुन्छन्।
विश्व शान्तिको लागि, विश्व शान्ति भनिसकेपछि शान्तिमा शान्ति, दीप प्रज्वलन जस्ता कार्यहरू हुन्छन्, बलि हुँदैन भन्ने पनि छन् नि।
हेर्नुहोस्, अब बलि हुँदैन भनेको कारण के छ? अब जस्तो बलि नदिनेले अहिले पनि नदिने, जस्तो हाम्रो मन्दिरमा जो पनि आउँछन् भाकल गर्छ, हामी त भन्छ हामी बलि देऊ, आफ्नो इच्छाले जे चित्त बुझ्छ त्यही चिताउ। हामी मात्र भन्छु एक मुठी चामल त अवश्यमा, किनभने यो मूल भोग चामलकै लाग्छ। हाम्रो सरियन धानको चामल हामीले आफ्नो खेतमा उबारेको चामल, त्यही चामलको भोग लाउँछु। 5 वर्षमा त्यही चामलको 5 वर्षको उसमा 5 वर्षको निमानीको चामल राख्छौँ, त्यही चामलमा खिर भोजन बनाउँछु। त्यो खिर भोजन 9 ठाउँमा भोग लाग्छ। भोग लागेपछि पूजा सम्पन्न हुन्छ अनि तान्त्रिक विधिले रातिमा पूजा हुन्छ। हामी 22 गतेको रातिमा हामी 12 बजेदेखि हामी बसिरहेको छौँ। पूजा गर्दा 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 हामी रातमा तान्त्रिक पूजा हुन्छ। तान्त्रिक पूजाले गर्दा हाम्रो चाहिँ एउटा सिमरीको उमा शङ्कर कछडिया छ, उसले आफ्नो उसको बुवा स्वर्गवास भएपछि उसले आफ्नो पान्थोमा रगत दिन्छ, यहाँ काट्छ, जिब्रो काट्नुपर्छ, यो दाहिने कान, दाहिने छाती, दाहिने जङ्घाको पान्थोमा रगत दिएपछि हामी तान्त्रिक पूजा हुन्छ। तान्त्रिक पूजा भएपछि त्यो बत्तीमा राप हुन्छ। बत्तीमा राप आएपछि हामी त्यही रापले हामी बत्ती बाल्छौँ, खिरभोजन पाक्छ। अनिखेरि पञ्चबली स्टार्ट हुन्छ। जस्तो पञ्चबलीमा हामी बोका दिन्छौँ, जङ्गली मुसा दिन्छौँ, त्यो मुर्गा दिन्छु, परेवा र सुँगुरको पञ्चबलीमा आउँछन्। त्यो पञ्चबली भएपछि अनिखेरि मौलोमा हामी राँगाको बलि दिन्छौँ।
भनेपछि बलि प्रथालाई निरन्तरता दिनु नै यो अहिलेको किंवदन्ती अनुसार, पुरानो किंवदन्ती अनुसार र अहिलेको यो गढीमाईको मेलाको महत्त्व त्यसैमा झल्किन्छ भन्न खोज्नु भएको हो।
यो किंवदन्ती होइन, हाम्रो नेपालमा होइन, जुन भारत देश, भारत पडोसी देश छ, उहाँ पनि देवी देवताको प्रत्येक समय समयमा बलि भइरहन्छ। हाम्रो यहाँ मन्दिरमा जुन बलि हुन्छ 5 वर्षमा एकपल्ट, त्यसमा विरोध किन? जस्तो बजारमा रोजै काटेर खाइरहेको छ मान्छे, ऊ कुनै सरकारको पावर छ रोक्ने, त्यो रोकोस् न। ऊ रोक्यो भने मान्छे आफै सकारी हुन्छन्, आफै सनातनी हुन्छन्। तर के छ भनेर बजारमा जति मनका काटेर खाने, जे गरेर गरेर गरे, हामी यहाँ गऱ्यो भने के आपत्ति छ र? हामी कसैले दोष लाग्दैन। जसको इच्छा छ त्यो देऊ, न इच्छा छ भने नदिनु। हामी कसैले कर गरेको छैन।
अब हामी मुख्य पुजारीज्यूलाई धेरै धेरै श्रद्धाका साथ धन्यवाद दिँदै यही प्रदेशका मुख्यमन्त्री सरोज यादवजीसँग पनि, पूर्व मुख्यमन्त्री सरोज यादवसँग पनि कुराकानी गर्छौँ कि तपाईँको उपस्थिति, तपाईँको आस्था बारे थोरै जानकारी गराउनु।
र सबभन्दा पहिला तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। मेरो त घरै छ यहीँ, यहाँबाट 8 किलोमिटर अगाडि। यो गढीमाई भनेको धेरै आस्थाको एउटा धार्मिक र विश्व प्रसिद्धै गढीमाईमा आस्था राख्ने मान्छे धेरै छन्। फेरि भन्नुभयो म मुख्यमन्त्री हुँदाखेरि यो वर्ष गढीमाईको मेला लाग्छ। म एक वर्ष अगाडि यो गढीमाई समितिबाट सोधेर कुन बाटो कहाँबाट आउन साधन स्रोत सहयोग हुन्छ मैले पठाएपछि म 23 करोड रुपियाँ बजेट पनि पठाएको थिएँ अस्थायी बाटो बनाउनको लागि। 23 करोड
तपाईँको पालो।
म पठाएको 23 करोड भन्नुभयो। तर त्यो 23 करोड कहाँ गयो मलाई थाहा छैन, किनभने म त मुख्यमन्त्रीबाट हटिसकेँ, नेपालको अवस्था उस्तै छ। म त के सोच्छु कि यो गढीमाई भनेको विश्वमा चिन्ने एउटा मन्दिर। फेरि मलाई लाग्छ कि यो उहाँ गढीमाईको माताको आशीर्वादले मुख्यमन्त्री एक महिनापछि म नै हुन्छु फेरि एक महिनापछि। र यो गढीमाईलाई विश्वमा चिन्ने गरी मन्दिर बनाउने बजेट म ल्याउँछु। अब म पनि बनाउँछु, किनभने मेरो पनि आस्थाको कुरो र मेरो जिल्लाको पनि मन्दिर भन्नुभयो। र यो कुरा मैले सुने कि किन राँगा चढाउनु पर्यो या खैँची चढाउनु पर्यो, यो त आस्थाको कुरा हो। यहाँ राँगा चढाउन्छ भने आपत्ति भयो, काठमाडौँमा 1000 राँगा काटेर मोमो खान्छ के आपत्ति छ? कहीँ छ?
होइन, त्यो मान्छेले खाए, यो त भगवानको, देवीको, कालीको मन्दिर, यो आस्थाको मन्दिर, विश्व शान्तिको प्रसङ्गमा मैले कुरा जोडेको मात्रै हो। तर यो प्रथा हो, यो बलि प्रथा र यो परम्परालाई यो गढीमाईले विश्व प्रसिद्ध गराएकै बलिको कारणले हो भन्ने पनि छ। त्यसैले पनि मैले प्रसङ्गवश जोडेको मात्रै हो। अब पूर्व मुख्यमन्त्रीज्यूले भने जस्तै यो व्यवस्थापनलाई र यो गढीमाईको मन्दिर जुन विश्व प्रसिद्ध छ त्यस्तै यहाँको व्यवस्थापन चाहिँ फितलो देखिन्छ। यसलाई सशक्त बनाउनु जरुरी छ नि।
अन्त यसमा के भयो कि अब मलाई भन्नमा कुनै आपत्ति पनि छैन। यसमा राजनीतिकरण भयो अहिले यो पालिमा अलि राजनीतिकरण भएकै हो, हुनु भएन? किनभने गढीमाईको मेला यो त विश्व प्रसिद्ध मेला हो नि। म पनि बगलैको मान्य, आज यो प्रदेशको ठिक छ मुख्यमन्त्री म छैन, मुख्यमन्त्री म त थिएँ। म मुख्यमन्त्री हुँदाखेरि ल पर साल बजे मेला लाग्छ, पर सालको हिसाबले मैले 23 करोड रुपियाँ बजेट पठाएको, पर सालको हिसाबले। आज म मुख्यमन्त्री भइदिएको भए त्यो 23 करोड सायद 5 अरबमा पनि आउँथ्यो।
र हामी तपाईँलाई फेरि मुख्यमन्त्री हुनुहोस् भनेर आशीर्वाद गढीमाईले दिउन् भनेर भन्न चाहन्छौँ। र म समयको पाबन्दीले गर्दा गुरुजीसँग जाँदा जाँदै छोटो कुरा के जान्न चाहन्छु भने,
होइन, एउटा होइन, मेरो कुरा तपाईँ बुझ्नु भएन। म त्यो भन्दैछु।
मैले बुझेँ
म त एक वर्ष अगाडिको हिसाबले 23 करोड पठाएको थिएँ। मेला हुन्छ भने त्यो त म 5 अर्ब पनि पठाउन सक्थेँ, संजोगवश म भएन, ठिक छ। तर एउटा म के भन्न चाहन्छु तपाईँको माध्यमबाट, यस्तो धार्मिक ठाउँमा राजनीतिकरण हुनु हुँदैन।
एकदम म तपाईँसँग सहमत र यो धार्मिक स्थानमा राजनीति अलग हुनुपर्छ, यो आस्थाको केन्द्र हो। म गुरुजीबाट, मुख्य पुजारीज्यूबाट शुभकामना विश्व शान्तिको लागि के छ त भनेर दिन यहाँको हृदयबाट।
म त एकदम हृदयबाट गदगद भएर आज एफ न्युज टिमलाई र विश्वलाई सबैको म अमन चैन शान्तिको लागि, सुख समृद्धिको लागि यही गढीमाई मन्दिरबाट सबैको कल्याण होस् भन्दै जय गढीमाई भनेर विश्वको कल्याण होस्, विश्वको गौ माताको रक्षा होस्।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
म फेरि मुख्यमन्त्री जब हुन्छु त यो देशैको सबभन्दा ठुलो मन्दिर म प्रदेश सरकारबाट म बनाउँछु, यही गढीमाई स्थानबाट तपाईँले वचन पनि दिएर जाँदैछु।
ल धन्यवाद। आदरणीय दर्शकवृन्द, पूर्व मुख्यमन्त्रीज्यूले जसरी वचन दिनुभयो कि यो गढीमाई मन्दिरलाई विश्वकै प्रसिद्ध मन्दिर बनाउँछु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ र उहाँलाई हाम्रो शुभकामना छ। यो गढीमाई मन्दिर यो बारा जिल्लाको बरियापुरलाई विश्व प्रसिद्ध बनाउनुहोस्, हाम्रो पनि कामना। र गढीमाई मन्दिरको यो प्राङ्गणमा भोलिदेखि औपचारिक रूपमा हुने यो मेलाको उद्घाटन सत्र भोलि बिहान 10 बजे उपराष्ट्रपतिबाट हुने र त्यसपछि 23, 24 र 25 गते बलि सुरु हुने, 23 गतेबाट बलि सुरु हुने र 30 गते समापन हुने भन्ने कार्ययोजना छ। तथापि यो गढीमाई प्राङ्गणमा भारत र नेपालका विभिन्न स्थानबाट दर्शनार्थीहरू आएर यहाँ बसिसक्नु भएको छ। व्यवस्थापन पक्ष सबल नै देखिन्छ, किनभने यहाँ बस्ने टेन्टहरू लगाइएको छ। बाहिरको पनि गर। प्रमुख यहाँको सुरक्षाको लागि प्रमुख रूपमा चाहिँ नेपाली सेनाले संयोजकत्व लिएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरीका 2000 कर्मचारीहरू र त्यस्तै 1800 सशस्त्र कर्मचारीहरू, अनुसन्धानका लगभग 1200 कर्मचारीहरूको उपस्थिति छ र नेपाली सेनाले यो शान्ति सुरक्षाको व्यवस्थाको जिम्मेवारी लिएको छ। त्यसैले पनि यहाँको शान्ति सुरक्षा सबल देखिन्छ र व्यवस्थापनको हिसाबले पनि यहाँका 16वटा 12 जिल्लाभरिका 16वटा स्थानीय निकायले जिम्मेवारी बोध गरेर यहाँ आउने भक्तालुहरूलाई बस्ने, खाने र व्यवस्थापन गर्ने जिम्मेवारी लिएर व्यवस्थापन गरिरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। र भोलिदेखि हुने गढीमाईको पञ्चवर्षीय महामेलाको औपचारिक उद्घाटन सत्रमा भेट्ने वचनबद्धताका साथ आदरणीय दर्शकहरूलाई यो गढीमाईको पवित्र प्राङ्गणबाट हामीले यो प्रत्यक्ष प्रसारण पस्कियौँ।
गढीमाई मेला लागिरहेको छ। दर्शकवृन्द, गढीमाई मेलाको औपचारिक रूपमा भोलि उपराष्ट्रपतिले उद्घाटन गर्ने र यतिखेर तयार अवस्थामा सबै संयन्त्र तयारी राखिएको छ र यहाँ ठूलो सङ्ख्यामा 5 वर्षमा लाग्ने यो गढीमाई मेलामा ठूलो सङ्ख्यामा पशु बलि पनि दिने गरिन्छ र यसैको प्रत्यक्ष प्रसारणमा रहेका थियौँ। बाराको गढीमाईबाट हाम्रा सहकर्मी केदार कोइरालाले त्यहाँबाट प्रत्यक्ष रूपमा हामीलाई प्रसारण गरिरहनु भएको थियो। अब बाँकी खबर। काठमाडौँको नयाँ बजार स्थित इन्द्रायणी मन्दिरमा भक्ति उत्सव र सामुदायिक भावनाका साथ मनाइने बालचरे जात्रा जारी छ। जात्रामा विभिन्न देवी देवताहरूको मूर्तिलाई खटमा राखेर लुटी अजिमा, शोभा भगवती, ढल्को थहिटी परिक्रमा गराउने गरिन्छ। सम्पूर्ण देशवासीको भलाइको कामना गर्दै प्रत्येक वर्ष बाला चतुर्दशीका दिनबाट जात्रा निकाल्ने परम्परा रहेको छ।
अहिले हामी काठमाडौँस्थित शोभा भगवतीमा उपस्थित रहेका छौँ र हिजोबाट बालचरे जात्रा सुरु भएको छ र सोही बालचरे जात्रामा लुतेवाजीमा अर्थात् इन्द्रायणी, फुडी गणेश, शोभा भगवती र अन्य देवताहरूलाई खटमा राखी परिक्रमा गराउने प्रचलन रहेको छ।
यो वास्तविक जात्रा भनेको यो चाहिँ नि खास चाहिँ नि जात्रा चाहिँ इन्द्रायणी अनि यो चाहिँ नि शोभावती, इन्द्रायणीको चाहिँ नि छोरी चाहिँ नि शोभावती भयो। अनि यो जात्रामा पनि धनी र गरिब भनेको चाहिँ नि हुँदो रहेछ। अनि धनी भनेको चाहिँ नि सबैको यो चाहिँ नि तपाईँको चाहिँ नि पाँचरेमा गर्ने, अनि गरिब भनेको बालचरेमा गर्ने। यो पाँचरेमा चाहिँ नि यो चाहिँ नि सबै देउता चाहिँ नि ऊ जात्रा गर्ने बेला इन्द्रायणीलाई चाहिँ नि नडाकेर, गरिब भनेर हेला गरेर नडाकेर यो बालचरे पर्व भनेर छुट्टै अलग्गै मनाएको यो।
बालचरे जात्रा काठमाडौँको महत्त्वपूर्ण र एकदमै मानिने पर्व पनि हो र इन्द्रायणीको दियाजेन देवताखर तेउडा टोलमा अवस्थित छ, जहाँबाट इन्द्रायणीको मूर्तिलाई सुन्दर तीन तलाको सानो पालिकामा राखेर इन्द्रायणी मन्दिर ठल्कोमा लगिन्छ। सोही रात करिब 11-12 बजे सर्पाहुति यज्ञ नामको विशाल अग्नि विधि गरिन्छ, जसमा जीवित चरा, फट्याङ्ग्रा, माछा, सर्प लगायतका अन्न फलफुल पनि हाल्ने प्रचलन छ र सांस्कृतिक र धार्मिक परम्पराको धनी टेपेस्ट्रीका लागि परिचित नेपाल इतिहास र आध्यात्मिकतामा गहिरो जरा गाडिएको धेरै चाडपर्वहरू मनाइन्छ र यीमध्ये बालचरे जात्रा पौराणिक श्रद्धा, सामुदायिक भावना र जीवन्त सांस्कृतिक अभिव्यक्तिको मिश्रण कम ज्ञात तर महत्त्वपूर्ण घटनाको रूपमा बाहिर खडा रहन्छ। र विशेष पूजा र भेटीका लागि भगवान बालचरेको मन्दिरमा फेला हुन भक्तजनहरूको दिनको सुरुवात हुन्छ। एक भव्य जुलुस पुर्याउँछ जहाँ भगवान बालचरेको सुन्दर ढङ्गले सजाइएको मूर्ति लगाइन्छ र परम्परागत सङ्गीत, नाचगान र विभिन्न सांस्कृतिक गाजाबाजा र भजनका साथमा यो जात्रा आस्था र भक्तिको दृश्य पनि हो। र जात्राको मुख्य विशेषता भनेको भगवान बालचरेसँग सम्बन्धित पौराणिक कथाहरूको कार्यान्वयन हो र यी प्रदर्शनहरू स्थानीय कलाकारहरूद्वारा मञ्चन गरिन्छ।
यो बालचरे जात्राको महत्त्व के भनेदेखि हाम्रो परापूर्वकालदेखि जात्रा भनेको चाहिँ किन गर्छ भने यो हाम्रो काठमाडौँ उपत्यकामा जात्रा गर्नुको मेन उद्देश्य चाहिँ नि देवतालाई होम गर्छ नि, इन्द्रायणीमा होम गर्छ र देवतालाई नितान्त तान्त्रिक विधि अनुसार पूजा गरेर जात्रा गर्नुको अर्थ चाहिँ नि यहाँ महामारी नहोस्, रोग व्याधिले दुःख नदेओस्, प्राणी मात्राको लागि उद्धार होस् भनेर चाहिँ नि प्राणी मात्राको राम्रोको लागि चाहिँ नि जात्रा पर्व चलाइरहेको भन्ने हामीले बुझिन्छ।
बालचरे जात्रा नेपालको आध्यात्मिक गहिराई र सांस्कृतिक समृद्धिको प्रमाणको रूपमा खडा छ र एक उत्सव जसले मानिसहरूलाई भक्ति, आनन्द र साझा सम्पदामा एकताबद्ध गर्दछ र यस अनौठो पर्वको ज्योतिलाई हाम्रो समाजको हृदयमा जीवित राख्दै यसको सम्मान र संरक्षण गर्न जरुरत रहेको छ। र फूल र पालखीमा सजिएको सोही घटमा विराजमान गराई अहिले मन्दिर परिसर बाहिर लगिरहेको हामीले देख्न सक्छौँ र सयौंको तादादमा यहाँ दर्शक र दर्शनार्थीहरूको भिड पनि यहाँ उपस्थित रहेको हामीले देख्न सक्छौँ। र यसरी बाला चतुर्दशीको दिनबाट सुरु हुने बालचरे जात्रा यहाँ शोभा भगवतीको मन्दिरबाट उहाँको जुन पीठबाट एउटा मूर्ति राखेर खटमा विराजमान गरिसके पश्चात यहाँ लुटु अजिमा अर्थात् इन्द्रायणीको मन्दिरमा तीन चक्कर घुमाएर आज थैँटीमा लग्ने प्रचलन रहेको छ। र थैँटीमा लगिसकेपछि भोलिको दिन विभिन्न चेली बेटीहरूको घरमा लगिसके पश्चात जात्रा समापन हुने प्रचलन रहेको छ। एभिन्यू टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ किरो स्थापित, शोभा भगवती, काठमाडौँ।
जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव आजदेखि विधिवत सुरु भएको छ। त्रेतायुगमा भगवान राम र आदर्श नारी सीता बीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा विवाह पञ्चमी महोत्सव मनाइन्छ। सीताराम विवाह पञ्चमी महोत्सवको पहिलो दिन आज नगर दर्शन कार्यक्रम छ। नगर दर्शनका क्रममा भगवान राम र लक्ष्मणको प्रतीकका रूपमा दुई बालबालिकालाई जानकी मन्दिरको प्राङ्गणमा घुमाउने गरिन्छ। दोस्रो दिन सोमबार फुलबारी लीला, तेस्रो दिन मंगलबार धनुष यज्ञ, चौथो दिन बुधबार तिलकोत्सव हुनेछ। पाँचौं दिन मङ्सिर 20 गते मर्कोट र मङ्सिर 21 गते राम सीता स्वयंवर तथा विवाह कार्यक्रम हुनेछ। महोत्सवको अन्तिम दिन मङ्सिर 22 गते रामकलेवा गरी अयोध्याबाट जन्तीको रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत रूपमा समापन हुनेछ। त्रेतायुगमा भगवान श्रीराम र जनकनन्दनी सीता बीच विवाह भएको स्मरणमा प्रत्येक वर्ष जनकपुर धाममा विवाह पञ्चमी महोत्सव मनाउने प्रचलन छ। महोत्सवमा हिन्दूका अतिरिक्त बौद्ध, सिख र इसाई धर्मावलम्बी पनि सामेल हुने गरेका छन्। हरेक वर्ष झैँ यो वर्ष पनि विवाह पञ्चमीमा सहभागी हुन भारतको अयोध्याबाट प्रतीकात्मक रूपमा जन्ती आउने कार्यक्रम छ। नेपाली कंग्रेसका नेता एवं नवलपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद डाक्टर शशाङ्क कोइरालाले आफूले काम गर्ने कुरामा विश्वास गर्न नवलपुरका बासिन्दालाई आग्रह गरेका छन्। गैँडाकोटमा सञ्चालित दोस्रो संस्करणको गण्डकी प्रदेश महोत्सवको समापन गर्दै नेता कोइरालाले आगामी 3 वर्षभित्र निर्वाचनका बेला मतदातासँग गरेका सबै वाचा पूरा गर्ने गरी काम गरिरहेको र सरकारबाट सहयोग भए सबै काम पूरा हुने दावी समेत गरे।
उनले चिनिया राजदूतलाई भेटेर नारायणगढ बुटवल सडक निर्माण चाँडो सम्पन्न गराउन ध्यान आकर्षण गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
सबैको समृद्धि आओस्। यत्रो राजनीति गर्दा गर्दा भारतदेखि लिएर नेपालमा फर्किँदाखेरि यत्रो ठुलो मनसाय लिएर मैले फर्किएको थिएँ। आशा यति धेरै छ, विश्वास मैले कमाउन सकिनँ। त्यो विश्वासको खाँचो रह्यो। तपाईँहरूले विश्वास गरिदिनु पर्यो कि यसले गर्छ भनेर। त्यो विश्वास मैले अहिलेसम्म पाएको छु।
नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेशको आयोजनामा कार्तिक 16 देखि सुरु भएको महोत्सव आज समापन भएको हो। महोत्सवले गण्डकी प्रदेशको पर्यटकीय सम्भावनाहरूको उजागर गर्न र आर्थिक क्षेत्रलाई चलायमान बनाउन मद्दत गरेको महोत्सव मूल समारोह समितिले जनाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। अहिले धेरै युवाहरू स्वदेशमा रोजगार नभएर विदेशिएका छन्, तर गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 6 राजस्थलका एक युवाले 400 मुरी धान फलाएर सबैलाई चकित पारेका छन्। धुरकोट 6 धुरकोट राजस्थलका मेघनाथ अर्यालले 72 रोपनी आफ्नो र 28 रोपनी खेत भाडामा लिएर यो वर्ष 400 मुरी धान फलाएपछि उनको चर्चा समेत चुलिएको छ।
लगभग 1.5 लाख 1,70,000-80,000 अहिले पनि खर्च आउँछ। भनेपछि उतिखेरको 2,60,000-70,000 अहिले गर्दा 4-4.5 लाखको चाहिँ मेरो खर्च आउँछ भने 6-6.5 लाखभन्दा माथिको आम्दानी होला। 2-2.5 लाख बच्नु भनेको 4 महिनामा 2-2.5 लाख बच्नु भनेको करिब महिना 50,000 बच्नु हो। गाउँमा बसेर अरूलाई रोजगारी दिएर महिनाको 50,000 बच्नु भने मैले त्यसलाई मनग्गे आम्दानी ठान्छु।
गुल्मीमा एउटै व्यक्तिले ठूलो परिमाणमा धान फलाएका अर्याल एक्ला व्यक्ति हुन्। धान उठाउने काम बाँकी रहेकाले आम्दानीको हिसाब हुन बाँकी छ। अर्यालले धानको ब्रान्डिङ गर्न चाहेकाले स्थानीय तहले सहयोगको आश्वासन दिएको छ।
बजेट नपर्दाखेरि चाहिँ सिँचाइको अलिकति समस्या छ, तर गाउँपालिकाबाट हाम्रो क्षमताले हुने साना सिँचाइ आयोजना, यहाँ चाहिँ खास गरेर छल्दीको पानी माथि निकाल्न पम्प सेट लगायतकामा त गाउँपालिकाले अनुदान दिएका छौँ। तर यहाँ एउटा ठुलो बृहत सिँचाइ चाहिँ आवश्यक छ। यति ठुलो क्षेत्रमा धान उत्पादन गर्नुभएको छ, यो सङ्घ र प्रदेश सरकारले चाहिँ समयमा ध्यान दिने हो भने मलाई लाग्छ यो पहाडी जिल्लामा यति धेरै धान एउटा व्यक्तिले उत्पादन गर्ने चाहिँ मैले आफूले देखेको छैन र आजसम्म मैले यसरी पहाडमा धानको रास देखेको यो पहिलो हो।
धुरकोटमै चामलको मिल स्थापना हुने विषय पालिकाका लागि गौरवको विषय रहने भन्दै गाउँपालिकाले पालिकामा आवश्यक सहयोगका लागि तयार रहेको जनाएको हो। गुल्मी जिल्लाभरि यस वर्ष 7,000 हेक्टरमा बर्खे धान लगाएकोमा 21,000 मेट्रिक टन उत्पादन भएको सरकारी तथ्याङ्क छ। अबको पालो एभिन्युज एट बिजनेस। साताको पहिलो कारोबारको दिन आज सेयर बजारमा नेप्से परिसूचक 9.99 अङ्कले घटेको छ। सामान्य गिरावटसँगै नेप्से 2738.6 बिन्दुमा कायम भएको छ। आज 8 अर्ब 83 करोड 22 लाख 25 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। 63 कम्पनीको मूल्य बढ्दा 178को घटेको छ भने 3 कम्पनीको मूल्य स्थिर रह्यो। आज विकास ब्याङ्क समूह 4.5, व्यापार समूह 9 र पर्यटन समूह 0.30% बढ्दा ब्याङ्किङ 1.47, फाइनेन्स 2.96, हाइड्रो पावर 1.14, लगानी 1.15, जीवन बीमा 1.35, उत्पादन 0.57, माइक्रो फाइनेन्स 0.92, निर्जीवन बीमा 0.01 र अन्य समूह 1.35% घट्यो। आज Bishal Bazaar company, corporate development bank, Sindhu Vikas bank, green development bank र सप्तकोशी विकास ब्याङ्कको मूल्य 10% बढ्दा जानकी फाइनेन्सको मूल्य 10% घटेको छ। कारोबार रकमका आधारमा Excel development bank, NRN infrastructure, Nepal finance, Miteri Bikas bank तथा याङदी ग्रुप पावर क्रमशः अगाडि रहेका छन्। नेपाल धितोपत्र बोर्डले कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबारमाथि अनुसन्धान थालेको छ। ब्याङ्कको सेयर मूल्यमा अस्वाभाविक चलखेल भएको आशंकामा अनुसन्धान थालिएको बोर्डले जनाएको छ। मंगलबार नेपाल राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरेको थियो। त्यसकै भोलिपल्ट ब्याङ्कको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो।
समस्याग्रस्त कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्नु अस्वाभाविक देखिएपछि छानबिन अघि बढेको हो। बोर्डले कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबारको विवरण माग गर्दै नेप्सेमा पत्र पठाएको छ। नेप्सेबाट कारोबारको विवरण आएपछि थप कारबाही अघि बढ्ने बताइएको छ। अबको पालो कृषि खबर। कृषि तथा वन विज्ञान विश्वविद्यालयको आयोजनामा कृषि प्रदर्शनी तथा कृषक मेला हुने भएको छ। 2076 सालमा पहिलो पटक मेला आयोजना गरेको विश्वविद्यालयले 5 वर्षपछि दोस्रो संस्करण सुरु गर्न लागेको हो। यही मङ्सिर 29 गतेदेखि पुस 3 गतेसम्म मेलाको आयोजना गर्न लागि विश्वविद्यालयले जनाएको छ।
पुस 2 गते दिगो पशुपालन भेटनरी सेवामा भेटनरी संकाय कृषि पशु तथा भेटनरी संकायले लिड गर्नेछ भने हाम्रो अहिले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन भनेपछि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको विषयमा वन संकायले यसलाई सहकार्य गर्नेछ। त्यसै गरी पुस 3 गते हाम्रो समापन कार्यक्रम हुनेछ।
किसानको ज्ञान, सिप र क्षमता दक्षता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गर्न लागि मेलामा 135 प्रदर्शनी कक्ष रहनेछन्। विश्वविद्यालयको कृषि संकायको परिसरमा हुने मेलामा कृषि प्रविधि, नवप्रवर्तन तथा अनुसन्धानका विषयहरूमा समेत छलफल हुनेछ। कृषकलाई आवश्यक पर्ने नयाँ प्रविधिको प्रदर्शनी, कृषकले अवलम्बन गरेका प्रविधि, सिप तथा ज्ञानको विषयमा समेत छलफल हुनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। स्थानीय तह उपनिर्वाचनको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न, मतगणना आजै रातिबाट सुरु गरिने। प्रधानमन्त्री ओली औपचारिक 4 दिने चीन भ्रमणका लागि भोलि बेजिङ जाँदै बीआरआईमा ऋण नलिन कंग्रेस र एमाले एकमत। कोशीका पूर्व मन्त्री अधिकारीलाई मुद्दा नचलाउने निर्णय विरुद्धको रिट सर्वोच्चद्वारा दरपीठ, रवि लामिछानेसँगको बयान आज पनि सकिएन। रोल्पाको सुनछहारीमा झोलुङ्गे पुल निर्माणका क्रममा पर्खाल भत्किँदा 5 जनाको मृत्यु, 2 जनाले भागेर ज्यान बचाए। काठमाडौँको इन्द्रायणी मन्दिरमा बालाचरे जात्राको रौनक, देशवासीको भलाइको कामना गर्दै जात्रा मनाउने प्रचलन। र नेपाल अन्डर 19 एसिया कप क्रिकेटको समूह चरणबाटै बाहिरियो, बंगलादेशसँग 5 विकेटले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाल युएईमा जारी अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। आज भएको खेलमा बंगलादेश 5 विकेटले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। नेपालले दिएको 142 रनको लक्ष्य बंगलादेशले 28.4 ओभरमा 5 विकेट गुमाएर भेट्टायो। बंगलादेशका लागि ओपनर जवार अवारले सर्वाधिक 59 रन, कप्तान मोहम्मद हाकिम तमिमले 52 तथा मोहम्मद फरिदले 13 रन जोडे। नेपालका लागि युवराज खत्रीले 4 तथा कप्तान हेमन्त धामीले 1 विकेट लिए। त्यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 45.4 ओभरमा अल आउट हुँदै 141 रनमा समेटियो। नेपालका लागि ओपनर आकाश त्रिपाठीले सर्वाधिक 43, उत्तम थापा र अभिषेक तिवारीले समान 29-29 रन जोडे। नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बंगलादेशका लागि मोहम्मद अल फहदा, मोहम्मद इकबाल र मोहम्मद हुसैनले समान 2-2 विकेट लिए। पहिलो खेलमा श्रीलङ्कासँग पराजित भएको नेपालको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा अफगानिस्तानमाथि जित हात पारेको बंगलादेशको यो लगातार दोस्रो जित हो। एसिया कपमा नेपालले समूह चरणको तेस्रो तथा अन्तिम खेलमा मङ्सिर 18 गते अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष एक टोली फाइनलमा प्रवेश गर्नेछ। अबको पालो खास खास खबर।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आज नवनियुक्त चारजना राजदूतहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा अमेरिकाका लोकदर्शन रेग्मी, जर्मनीका डाक्टर शैल रूपाखेती, साउदी अरेबियाका डाक्टर नरेश विक्रम ढकाल र अस्ट्रेलियाका निम्ति चित्रलेखा यादवले शपथ लिएका हुन्। नेपाल ओलम्पिक कमिटीमा आबद्ध खेल सङ्घहरूको संस्था कन्फेडरेसन अफ नेसनल स्पोर्ट्स एसोसिएसनले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाएको छ। संस्थाले राष्ट्रिय खेल सङ्घहरूको संस्थागत सिफारिसमा राष्ट्रिय खेलकुद परिषदका सदस्यहरूको मनोनयन गरिनुपर्ने, कर्णाली प्रदेशमा आयोजना हुने भनिएको 10औं राष्ट्रिय खेलकुदको मिति र खेलगत प्रतियोगिता स्थल तोक्न माग गरेको छ। अबको पालो एभिन्युज आर्ट मौसम। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।